न्यायकर्ताहरूको पुस्तक अध्याय 8। गिदोनले मिद्यानी राजा जेबह र मल्मुन्नाहरूलाई खेदे। पद 1। अनि एफ्राइमका मानिसहरूले तिनलाई भने, तपाईँ मिद्यानीहरूसित लडाईँ गर्न जाँदा हामीलाई चाहिँ नबोलाएर तपाईँले हामीसँग किन यस्तो व्यवहार गर्नुभयो? अनि उनीहरूले तिनीसित साह्रै विवाद गरे। 2। तब तिनले उनीहरूलाई भने, तिमीहरूको तुलनामा मैले अहिले के पो गरेको छु र? के एफ्राइमका दाखको शिलाफल अबिएजरको दाखको फसलभन्दा असल होइन र? 3। परमेश्वरले मिद्यानका शासकहरू ओरेब र जेबलाई तिमीहरूको हातमा सुम्पिदिनुभयो र तिमीहरूको तुलनामा मैले के पो गर्न सकेर? जब तिनले यसो भने तब तिनीहरूप्रति उठेको उनीहरूको रिस शान्त भयो। 4। अनि गिदोन यर्दनमा आएर पारी तरे। तिनी र तिनको साथमा भएका ती 300 मानिसहरू उनीहरू क्लान्त भएर पनि तिनीहरूलाई खेद्दै थिए। 5। अनि तिनले सुक्कोतका मानिसहरूलाई भने, कृपया मेरो पछि आउने यी मानिसहरूलाई रोटीहरू देऊ, किनकि यिनीहरू क्लान्त भएका छन् अनि म मिद्यानका राजाहरू जेबह र सल्मुनालाई खेद्दै आउँदैछु। 6। अनि सुक्कोतका शासकहरूले भने, के जेबह र सल्मुना तिम्रो हातमा परिसकेका छन् र हामी तिम्रो सेनालाई रोटी दिउँ? 7। तब गिदोनले भने, त्यसो भए जब परमप्रभुले जेबह र सल्मुनालाई मेरो हातमा सुम्पिनु हुने छ, तब म उजाड स्थानका काँडाहरू र काँडे झ्याङहरूले तिमीहरूका मासु लुट्नेछु। 8। अनि त्यहाँदेखि तिनी उभो पनुएलमा गए र तिनीहरूलाई त्यस्तै भने। अनि पनुएलका मानिसहरूले तिनलाई सुक्कोतका मानिसहरूले जवाब दिए जस्तै जवाब दिए। 9। अनि तिनी पनुएलका मानिसहरूसित पनि यसो भन्दै बोले, जब म शान्तिसित फर्केर आउनेछु तब म यो धरहरा भत्काइदिनेछु। 10। अनि जेबह र मल्मुना कर्कोरमा थिए अनि तिनीहरूका सेनाहरू तिनीहरूको साथमा थिए, लगभग 15,000 जति। पूर्वका मानिसहरूको सेनाबाट सबै उब्रेकाहरू, किनकि 1,20,000 तरवार चलाउने मानिसहरू ढलिसकेका थिए। 11। अनि गिदोन नोबह र योगबेहाको पूर्वतिर पालमा बस्नेहरूको बाटो भएर उभो गए र त्यस सेनालाई प्रहार गरे, किनकि त्यो सेना ढुक्क भएर बसेको थियो। 12। अनि जब जेबह र सल्मुना भागे तब तिनी तिनीहरूलाई खेद्दै गए अनि मिद्यानका ती दुई राजा जेबह र सल्मुनालाई पक्रे अनि सम्पूर्ण सेनालाई थरथर पारे। 13। अनि योआसका छोरा गिदोन हेरेसको उकालो भएर लडाईँबाट फर्के। 14। अनि तिनले सुकोतका मानिसहरूमध्ये एकजना जवान मानिसलाई समातेर त्यसलाई सोधे अनि त्यसले तिनका निमित्त सुकोतका शासकहरू र त्यसका बुढा प्रधानहरू अर्थात् 77 जना मानिसका नाम लेखिदियो। 15। तब तिनी सुकोतका मानिसहरू कहाँ आएर भने, लौ हेर, जेबह र सल्मुना जसको विषयमा तिमीहरूले मलाई यसो भन्दै खिल्ली उडाएका थियौ, के अहिले जेबह र सल्मुना तिम्रो हातमा परिसकेका छन् र हामी तिम्रा थकित मानिसहरूलाई रोटी दियौँ। 16। अनि तिनले त्यस सहरका बुढा प्रधानहरूलाई पक्रे अनि उजाड स्थानका काँडाहरू र काँडे झ्याङहरू लिए र तिनैद्वारा सुकोतका मानिसहरूलाई पाठ सिकाए। 17। अनि तिनले पनुएलको धरहरा ढालिदिए र त्यस सहरका मानिसहरूलाई मारे। 18। त्यसपछि तिनले जेबह र सल्मुनालाई भने, तिमीहरूले तबोरमा मारेका मानिसहरू कस्ता खालका थिए? अनि तिनीहरूले जवाब दिए, तपाईँ जस्तो हुनुहुन्छ तिनीहरू त्यस्तै थिए, हरेक व्यक्ति राजाको छोरा जस्तै थिए। 19। अनि तिनले भने, उनीहरू मेरै दाजुभाइहरू, मेरी आमाका छोराहरू थिए। जीवित परमप्रभुको कसम, तिमीहरूले उनीहरूलाई जिउँदै छोडिदिएका भए म तिमीहरूलाई मार्ने थिएन। 20।
अनि तिनले आफ्ना जेठा छोरा येतेरलाई भने, उठ र यिनीहरूलाई मारिदे। तर त्यस ठिटाले आफ्नो तरवार थुतेन, किनकि ऊ अझै ठिटै थियो, यसैले ऊ डरायो। 21 तब जेबह र सल्मुनाले भने, तपाई नै उठ्नुहोस् र हामीमाथि आइलाग्नुहोस्, किनकि जस्तो मर्द त्यस्तै उसको पराक्रम हुन्छ। अनि गिदोनले उठेर जेबह र सल्मुन्नालाई मारे र तिनीहरूका ऊँटका घिच्रामा भएका गरगहनाहरू लगे। गिदोनले लुटेको मालबाट एउटा एपोद बनाए। पद 22। तब इस्राएलका मानिसहरूले गिदोनलाई भने, हामी माथि राज्य गर्नुहोस्, तपाई, तपाईका छोरा र तपाईका नातिले पनि, किनकि तपाईले हामीलाई मिद्यानको हातदेखि छुटकारा दिनुभयो। 23 अनि गिदोनले उनीहरूलाई भने, म तिमीहरूमाथि राज्य गर्ने छैन, न त मेरो छोराले नै तिमीहरूमाथि राज्य गर्नेछ, परमप्रभुले नै तिमीहरूमाथि राज्य गर्नुहुनेछ। 24 तब गिदोनले उनीहरूलाई यसो भने, तिमीहरूसित म एउटा अनुरोध गर्न चाहन्छु, तिमीहरू हरेकले आआफ्नो लुटको मालबाट कुण्डलहरू चाहिँ मलाई देऊ, किनकि मिद्यानीहरूका सुनका कुण्डलहरू थिए, किनभने तिनीहरू इस्माइलीहरू थिए। 25 अनि उनीहरूले जवाब दिए, खुसी साथ हामी ती दिनेछौँ। तब उनीहरूले एउटा लुगा ओछ्याए र उनीहरू हरेकले त्यसमा आफ्नो लुटको मालबाट कुण्डलहरू हालिदिए। 26 अनि ती गरगहनाहरू, ती कर्णफुलहरू र मिद्यानका राजाहरूले पहिरेका बैजनी वस्त्रहरू बाहेक अनि तिनीहरूका ऊँटहरूका घिच्रामा भएका ती हारहरू बाहेक तिनले मागेका सुनका कुण्डलहरूको ओजन सुनको 1700 सेकेल भयो। 27 अनि गिदोनले तीबाटै एउटा एपोद बनाए र त्यसलाई आफ्नो सहर अर्थात् ओप्रामा राखे। अनि सारा इस्राएल त्यसको पछि लागेर त्यहाँ वेश्याक्रम गरिरहे, जुन कुरा गिदोन र तिनको घरानाको निमित्त पासो बन्यो। 28 त्यसरी नै मिद्यान इस्राएलीहरूको सामु बसमा राखियो। यसैले तबदेखि उसो तिनीहरूले आफ्नो शिर उठाएनन्। अनि गिदोनका दिनहरूमा 40 वर्षसम्म देशले विश्राम पायो। गिदोनको मृत्यु। पद 29। अनि योआसका छोरा यरूबाल गएर आफ्नै घरमा बसे। 30 अनि गिदोनका आफ्नै शरीरबाट जन्मेका 70 जना छोराहरू थिए, किनकि तिनका धेरै पत्नीहरू थिए। 31 अनि सेकेममा भएकी तिनकी उपपत्नीले पनि तिनका निमित्त एउटा छोरा जन्माई, जसको नाम तिनले अबीमेलेक राखे। 32 अनि योआसका छोरा गिदोन पुरा उमेर खाएर मरे र अबेजरीहरूको ओर्पामा आफ्ना बाबु योआसको चिहानमा गाडिए। 33 अनि यस्तो भयो, गिदोनको मृत्यु हुने बित्तिकै इस्राएलीहरू फर्केर बालकहरूको पछि लागेर वेश्याक्रम गरे र बाल बरितलाई आफ्नो देवता तुल्याए। 34 अनि इस्राएलीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई सम्झना गरेनन्, जसले उनीहरूलाई उनीहरूका चारैतिरका सबै शत्रुहरूको हातदेखि छुटकारा दिनुभएको थियो। 35 न त उनीहरूले यरूब्बालले अर्थात् गिदोनले इस्राएललाई देखाएको सबै भलाइ अनुसार तिनको घरानाप्रति दया नै देखाए।